धम्मे हुन्थ्यो। साराले उनलाई भगवान बुद्धको अवतार वा बुद्ध नै हो भन्ने ठाने। संयोग नि कस्तो मिलेको, बम्जनको आमाको नाम अनि उसको जन्मदिन समेत भगवान बुद्धसँग मेल खाएको थियो। यसरी ध्यान गर्दा उनलाई कतिले झुटा हुन् भने अनि कतिले साँचो भने। तर यसो भनिरहँदा विभिन्न देशका मिडियाकर्मीहरूले धेरै दिनसम्म चौबिसै घण्टा क्यामेरा रोल गरेर हेर्दा पनि बम्जन कतै हलचल नगरी, कुनै पनि खानेकुरा र पानी समेत नपिई निरन्तर ध्यानमा बसेको कुरा साँचो हो भनी पुष्टि गरेको थियो।
Ram Bahadur Bomjon is believed by his followers to be a reincarnation of
a teenage Nepali boy who is believed to be the reincarnation of Lord Buddha, has re-emerged suddenly.
He's a living legend in Nepal. The 15-year-old adolescent was rumored to have spent a year motionless, meditating under this tree, without eating or drinking.